भयो, रुवावासी भयो, छुट्टौँ भन्दा पनि हामी छुट्टिन सकेनौँ। स्वर्गीय आनन्दको महसुस भयो। त्यसको कारणले म अलिकति क्षमा प्रार्थी छु। कहिलेकाहीँ मेरो चाहिँ म आफै टाइममा चलाउँ भन्ने मान्छे हो, तर आज उहाँहरूलाई मैले पर्खाएँ, त्यसको लागि मलाई हृदयदेखि क्षमा दिनुहोला। तपाईँहरू जतिजना टाइममा आउनुभयो, पर्खिनुभयो, माफ गर्नुहोला, किनभने समयको धेरै महत्त्वपूर्ण छ। मैले 1 सेकेन्ड अक्सिजनको लागि कति धेरै रुनु पर्यो, एक थोपा अक्सिजनको लागि मैले कति धेरै प्रभुसँग गुहार माग्नु पर्यो। त्यस कारणले हामीले अहिले जुन समय प्रभुले दिनुभएको छ, तपाईँले वेस्ट नगर्नुहोला। आज धेरै मान्छेलाई यति समय छ, तर बर्बाद समयको धेरै मान्छेले बर्बाद गरेको छ। समयलाई चिन्न सकेन भने, समयअनुसार जिउन सकेन भने, समयअनुसार चल्न सकेन भने हामीले केही पनि उपलब्धि गर्दैनौँ। समय चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा मैले विशेष यो दाजुलाई धेरै सम्झिरहेको थिएँ। हामी लगभग 1 वर्ष भयो यही ठाउँमा हामीले खाना खाएर लकडाउनमा छुट्टिएको, तर त्यसपछि हाम्रो सम्बन्ध कम्युनिकेसन बन्द भयो। यो दुःखको कुरा हो है। हामी सम्मेलन मात्र अहिले पछिल्लो समयमा सम्मेलन, जुम, सङ्गति मेरो लागि त्यति आवश्यक परेन। कुरो बुझ्नु होइन? जुमले अहिले मान्छेलाई झुम बनाइरहेछ। सङ्गति गरेर मात्र उपलब्धि केही पनि हुँदैन है। सङ्गति गरेको गरेछ, त्यो राम्रो कुरा हो, तर त्यसको उपलब्धि चाहिँ परिणाम आएन भने काम छैन। हामी चाहिँ परिणाममुखी विश्वासी हुनुपर्दछ। आज तपाईँहरूलाई म एकदमै स्वागत गर्न चाहन्छु। मेरो लागि चाहिँ यति खुसी छ कि तपाईँहरूलाई मैले मिस गर्थेँ होला, तर परमेश्वरको अनुग्रह कृपाले गर्दा उहाँले मलाई फेरि एकचोटि एकमुठी सास फिर्ता दिनुभयो। अनि त्यसको शिकार हाम्रो आशिष भाइ पनि बन्नुभयो। हामी दुईजनै शिकार भएको अवस्थामा फेसबुकले हामीलाई जोडिदियो। यो नि परमेश्वरको योजना हो। अनि उहाँलाई मैले रातको व्यवस्था गर्दा गर्दै हाम्रो सम्बन्ध टुट्यो। सीतापाइलामा हामीले उपलब्ध गरायौँ सर, जानकारी भयो हजुरलाई। अनि उहाँले मलाई एउटै शब्द भन्नुभयो, हामी मेरो श्रीमती म गएर त्यहाँको बहिनीहरूलाई राहत दियौँ। त्यसै गरी मेरो हृदयको एकदमै सहकर्मी पास्टर हरिज्यू, धेरै धन्यवाद। उहाँले घर घरमा मानिसहरूलाई चामल पुर्याउनु भयो। प्रियहरू, यस्तो काम कसैले गर्दैन। तल थाहा छ, जब तपाईँ पर्छ तपाईँ एक्लो हुन्छ। तपाईँ यो कुरो निश्चित हुनुहोस्। तपाईँलाई जब पर्छ नि, तपाईँको हजारौँ विश्वासी पनि तपाईँलाई काम लाग्दैन, तपाईँसँग भएको लाखौँ सम्पत्ति पनि तपाईँलाई काम लाग्दैन। त्यस कारणले अब हामी चाहिँ परमेश्वरको वास्तविक र सत्यतामा आउनुपर्छ। संसारको राज्य र परमेश्वरको राज्य फरक छ। संसारको कुरा र परमेश्वरको कुरा फरक छ। संसारको कुरा पछिल्लो समयमा लोभ, लालच, स्वार्थ है, फाइदा हुने कुराहरू मात्र मान्छेले हेर्छ है। उसलाई फाइदा छ भने ऊ कुद्या कुदै गर्छ, तर कुनै बेफाइदा होस् उसले मतलब हुँदैन। त्यस कारणले म चाहिँ एकदम आज एकदम धन्यवाद छु। विशेष हरि सरलाई धेरै धन्यवाद, उहाँले यो मिटिङ आयोजना गरेर। मलाई चाहिँ एउटै कुरो थियो, सबैलाई मैले भेट्छु कि भेट्दिनँ भन्ने एउटा कुरोले मलाई त्यो अक्सिजन र त्यो गाह्रो भएको अवस्थामा सम्झिँदो रहेछ है। जतिसुकै आत्मिक कुरा गरे पनि मान्छे वास्तविकतामा आउनुपर्छ। मलाई अहिले आत्मिक धेरै कुरा गर्ने मान्छे पनि मलाई चाहिएन, तल्लो स्तरको आत्मिक भएको मान्छे पनि चाहिएन, ठिक्क जीवनसँग जिउने है, ब्यालेन्स भन्छौँ हामी। आज धेरै आत्मिक मान्छेहरू पनि धेरै बिग्रिसक्यो। चाहिँदो नचाहिँदो कुराहरू चाहिँ अहिले पछिल्लो समयमा वचनलाई बाङ्गो टिङ्गो पारेर फाइदाका कुराहरू गरिरहेछन्। अब तपाईँले कतिले वचन बुझ्नुहुन्छ बुझ्नुहुँदैन, त्यो तपाईँको ठाउँमा छ। हामीलाई चाहिँ धेरै आत्मिक पनि हुनु परेन अनि कमजोर आत्मिक पनि भएन। समयअनुसार प्रभुको परिस्थिति जस्तो आउँछ त्यसमा जिउने विश्वास छ। जीवन दुःख र सुखको साथी हो है। तपाईँले कसरी लिनुहुन्छ मलाई थाहा छैन, तर मेरो आफ्नो सरल बुझाइ चाहिँ जीवनमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ। कोरोना पास्टरलाई मात्र पनि लाग्दैन, कोरोना मास्टरलाई पनि लाग्छ, सर्वसाधारण सबैलाई लाग्छ। लाग्छ कि लाग्दैन? यो अहिले संसारमा फैलेको एउटा विङ्स हो। पछिल्लो समय कतिजना विश्वासीहरूलाई गलत पऱ्यो, पास्टरहरू मात्र किन मरेको छ? यसमा हाम्रो गुनासो गर्नु हुँदैन। हामीले कोही केहीप्रति दुःखी मन गर्नु हुँदैन। जे गर्नुहुन्छ प्रभुले भलाइ गर्नुहुन्छ। मैले त्यही भनेको थिएँ, मलाई एक दिन सास फेर्न एकदम गाह्रो भयो, प्रभु मृत्यु मेरो लागि छुटकारा हो, मृत्युको लागि मलाई डर छैन, छुटकारा जीवनबाट प्रभुले मलाई छुटकारा दिएर सदाको लागि अनन्त घरमा लानुहुन्छ भने I am very happy, होइन? फेरि मलाई एकमुठी सास दिनुहुन्छ, मेरो सास चाहिँ म प्रभुलाई चढाउँछु है। जसले अब तपाईँहरू त्यो परिस्थितिमा पुग्नु भएको छैन, त्यो दिन आउन सक्छ ढिलो चाँडो। जो कोही पनि दुःख र कष्टको बाटोमा पुग्छै पुग्छ, किनभने अबको संसारमा 15देखि 20 वर्ष लाग्छ नर्मल लाइफमा आउनलाई। अबको यो चर्च जसरी ड्रम स्रम गिटार सिटार बजाएर सबै विश्वासीहरूलाई सजिलो तरिका आउनलाई 15देखि 20 वर्ष भनेको टाइम चाहिँ अहिले तोकिएको छ अब नर्मल लाइफ। त्यस कारणले गर्दा अब नर्मल लाइफमा फर्किन गाह्रो छ।
तर यो सबै वचन पुरा हुँदैछ, परमेश्वरको वचन पुरा हुँदैछ। वचन खोज्ने बेला, साथीभाइ खोज्ने बेला, सङ्गति खोज्ने बेला आउँदैछ। त्यस कारणले गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब नर्मल लाइफ जसरी हामी पहिला खुल्ला रूपमा जिउँथ्यौँ नि, त्यो आउनलाई 10 देखि 20 वर्षको पिरियड राखेको छ। 2 वर्ष त भयो नि, होइन? अझ कति आउँदै बाँकी छ, दोस्रो लहर, तेस्रो लहर, चौथो लहर। अनि धेरै मान्छेहरू दुःख र कष्टमा पर्नेछन्। अनि धेरै मानिसले त्यतिखेर सत्यतामा आएर परमेश्वरको साँचो महिमा र शक्ति देख्नेछ। अहिले हामी जसरी सरल तरिकाले गरेछौँ, गाह्रो छ यो। अहिले तपाईँसँग दुई चार पैसा छ, सजिलो, एकदम गाह्रो। अहिले प्रभु राम्रो हुनुहुन्छ, प्रभु भलो हुनुहुन्छ भन्न सजिलो छ। तर जब साँच्चीकै त्यो कष्टमा पर्नुहुन्छ नि, त्यतिखेर तपाईँको मनमा पनि प्रश्न आउन सक्छ, खोइ त प्रभु, मैले यत्रो सेवकाई गरेँ, यत्रो मान्छेलाई सहयोग गरेँ, आज मलाई किन यस्ता हजारौँ प्रश्न। त्यस कारण हाम्रो दृष्टिकोण कहिले बिगार्नु हुँदैन। हामी मरे पनि परमेश्वरकै हो, बाँचे पनि प्रभुकै हो। अघि उहाँले कति राम्रो पाठ गर्नुभयो। त्यस कारणले म पछिल्लो समयमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ आज खुसीले सीमा नाघेको छ, किन म हस्पिटलमा त्यो गाह्रो हुँदाखेरि मैले एउटै कुरो, म फेरि यसरी सबै मेरो अरूभन्दा पनि मेरो श्रीमती, मेरो सानो छोरा, मेरो बुवा आमा, चर्चको विश्वासी आफन्तहरूलाई सम्झेर म सधैँ रुन्थेँ, यति धेरै रुन्थेँ। अब त्यो पीडा तपाईँलाई थाहा छैन, होइन? जब मान्छे साँच्चीकै त्यो कष्टमा पर्छ नि, किनभने उसको त्यो अन्तिम पनि हुनसक्छ, होइन? त्यो अन्तिम पनि नहुनसक्छ। त्यो परेको जीवन छुट्टै हो। त्यस कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँलाई इन्करेज गर्नलाई म आएको छु, तपाईँलाई उत्साह दिनलाई म आएको छु। तपाईँले परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ भने ख्यालठट्टा रूपमा नगर्नु। This is not joke. यो जोक गर्ने तरिका, यो ख्यालठट्टा गर्ने तरिका पछिल्लो समय होइन। अब चाहिँ मण्डली, वास्तविक ख्रीष्टको मण्डली यो भवन पनि होइन, त्यो सबैलाई थाहा छ। हामी आफै भएको कारणले गर्दा प्रभुले यो हाम्रो मण्डलीलाई अब के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? रेस्टोरेसन। यहाँ भित्र यो पवित्र आत्माको मन्दिरमा धेरै फोहोर गन्दाहरू छिर्यो, धेरै फोहोर गन्दा मैलाहरूले हामीलाई राज्य गर्यो, जसको कारणले गर्दा त्यसको पनि हामीलाई असर पर्यो। संसारको अभिलाषाको कुराले, संसारको प्रतिस्पर्धात्मक कुराले पछिल्लो समयमा क्रिस्चियनिटीमा पनि ठुलो विकृति र विसङ्गति आयो। अबको दिनहरूमा पास्टरहरूलाई त्यस्तो नहोस् भन्ने मेरो चाहना हो। एउटा पास्टरलाई पर्दा दसौँजना पास्टर भेट्न आउन सकोस्, दसौँजना पास्टरले 500 1000 दिएर चाहिँ त्यो पास्टरको परिवारलाई उत्साह दिन सकोस्। त्यो चाहिँ पहिलो प्रेम। तर आज पहिलो प्रेमबाट साँच्चै नै प्रकाश वाक्यमा भने जस्तै हामी चुकेका छौँ। मलाई पर्यो, सिद्धियो। मलाई पर्ने कुरा उहाँलाई पनि पर्न सक्छ, उहाँलाई पर्ने कुरा उहाँलाई पनि पर्न सक्छ। त्यस कारण बाइबल भन्छ, तिमीहरू आज कहाँबाट चुक्यौ त? है, कहाँबाट हामी चुकिरहेका छौँ? आज प्रेमहरू सेलाएर गएको छ। एकले अर्कोलाई वास्ता नगर्ने, एकले अर्कोलाई प्रार्थना नगर्ने, होइन? सबैको दुःख कष्टमा चाहिँ हामी रमाउनु हुँदैन। कतिले भन्छ, म त स्वस्थ छु, म जस्तो सुरक्षित र स्वस्थ कोही पनि थिएन है। म सुरक्षित हुँदा हुँदै नै म त्यसको शिकार बन्न पुगेँ। म त्यसको नाम चाहिँ लिन्न है, त्यसको शिकार बन्न पुगेँ। केही समय दुःख र कष्ट मैले भोगेँ, तर आज म खुसी छु। त्यो दुःख र कष्टले मलाई यति धेरै परमेश्वरको उपस्थिति, परमेश्वरको सत्यता, परमेश्वरको महिमा, उहाँले मैले सोच्दै नसोचेको कुरा मेरो जीवनमा गर्नुभएको छ। सबभन्दा पहिला चाहिँ म यतिखेर परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु कि मेरो जीवनमा म एक रात साह्रै पीडामा परेर म रोइरहेको थिएँ। त्यतिखेर मेरो अक्सिजन लेभल चाहिँ 80 थियो। 80 भनेको एकदम खतरनाक। एउटा स्वस्थ मान्छेको अक्सिजन 90 भन्दा माथि हुनुपर्ने रहेछ। अनि मेरो चाहिँ अक्सिजन लेभल चाहिँ 80 थियो। अनि मेरो अक्सिजन लेभल 80 भएको कारणले गर्दा तपाईँलाई थाहा छ, शरीरमा अक्सिजन कम हुँदै गएपछि सास फेर्न गाह्रो हुन्छ। अनि एकदमै गाह्रो अवस्था थियो। म एकदम प्रार्थनामा थिएँ। अनि मलाई गाह्रो भएको अवस्थामा म रात दिन रुने भन्दा मेरो काम केही पनि थिएन, कि येशू कि म। अनि मैले त्यतिखेर प्रभुलाई रात दिन पुकार गरेँ। अनि त्यो राति म सुत्न सकिनँ। अनि एकदम प्रार्थना गरेँ। यो बाइबल मैले दसौँ हजारचोटि पढेको थिएँ, तर त्यो वचन मेरो हृदयमा आएको थिएन। अनि गाह्रो अवस्थाबाट मैले प्रभुलाई प्रार्थना गरेँ है। मेरो हातहरू पुरै तपाईँको सलाइन पानीले गर्दा यत्रो यत्रो भएको थियो, रोटी फुले चाहिँ पुरै फुलेको थियो है। तपाईँको मुखमा अक्सिजन, अनि तपाईँको त्यो इन्जेक्सन, रगत, त्यो सबै कुराले एक प्रकारको इरिटेट पनि बनाइरहेको थियो। जीवनप्रति कस्तो कस्तो अनुभवहरू पनि आइरहेको थियो। अनि यति धेरै प्रार्थनामा म समय बिताइरहेको थिएँ दुखाइको र त्यो कष्टको बिचमा। अनि त्यतिखेर परमेश्वरलाई मैले सम्झेँ। अनि उहाँले पनि शरीर, हाम्रो परमेश्वर 100मा 100% परमेश्वर, 100मा 100% उहाँ परमेश्वर हुनुहुन्थ्यो। तर शरीर र शरीरमा दुवैमा उहाँ हुनुहुन्थ्यो। तर अन्तिम उहाँको त्यो दृश्यलाई मलाई प्रभुले देखाउनु भयो। किन उहाँले त्यो दुःख र कष्ट उठाउनलाई परमेश्वरलाई पनि धेरै गाह्रो भएको रहेछ। तपाईँलाई थाहा छ, अन्तिम त्यो अवस्थामा उहाँले भन्नुभयो, पिता तपाईँले मलाई किन त्याग्नुभयो? उहाँ शरीरमा हुनुहुँदो रहेछ, आत्माले त्यो भनेन, तर शरीरमा त्यो दुःख र कष्ट उठाउनको लागि उहाँलाई पनि धेरै गाह्रो रहेछ। प्रियहरू, आज बिहान परमेश्वरको त्यो प्रेमलाई तपाईँले ख्यालठट्टा नसम्झिनुहोस्। प्रियहरू, यतिखेर जहाँबाट चर्च टिभी हेर्दै हुनुहुन्छ, चर्च टिभीका सम्पूर्ण क्रिस्चियन विश्वासीजनहरू, सारा संसारमा रहेका प्रत्येक पास्टर अगुवाहरूलाई यही चुनौती दिन चाहन्छु कि परमेश्वरको प्रेमलाई हामीले ख्यालठट्टा सम्झिनु हुँदैन रहेछ। आज कति अवस्थामा पछिल्लो समयमा हामी भित्र भएको विकृति अनि विसङ्गति, स्वार्थ, लोभको कारणले गर्दाखेरि हामी परमेश्वरको प्रेमबाट हामी धेरै सेलाएका छौँ। परमेश्वरको प्रेमलाई हामीले हल्का रूपमा लिएका छौँ। प्रियहरू, त्यो होइन। साँच्चीकै परमेश्वरले तपाईँ र मेरो निम्ति यति धेरै दुःख र कष्ट त्यो कलवरीमा उठाउनु भएको कुरा मैले त्यतिखेर प्रकाश पाएँ। अनि येशूले यति धेरै दुःख र कष्ट शरीरमा उठाइरहेको अवस्थामा उहाँले एउटै शब्द दोहोऱ्याउनु भयो, पिता तपाईँले मलाई किन त्याग्नुभयो? अनि म अझै त्यसपछि धेरै रोएँ, म पश्चाताप गरेँ। राल सिँगानले मेरो बेडको सबै तन्नाहरू भिजेको थियो। अनि वरिपरि भएका मान्छेहरूले भन्थे, यो दाइ आजभोलि किन यति धेरै छटपटाइरहेको थियो, किन यति धेरै कराइरहेको छ? कसैले सोचेछ म चाहिँ ज्वरो आएर बरबराएको छु। होइन, म ज्वरोमा बरबराएको थिइनँ, म यीशुसँग बरबराइरहेको थिएँ। है, म कराइरहेको थिएँ, म रोइरहेको थिएँ, म पुकार गरिरहेको थिएँ। अनि यीशुको त्यो कष्ट, उहाँले त्यो उठाएको कष्ट मेरो जीवनसँग मिलिरहेको थियो कि म पनि यस्तो मन आउँछ, मान्छेको मन हो है। म पनि एक समयमा धेरै प्रश्नले मेरो मन आइरहेको थियो त्यतिखेर। अनि त्यसको दिउँसो चाहिँ मैले मेरो श्रीमतीसँग झगडा गरेको थिएँ है। मेरो श्रीमतीसँग म बाजेको थिएँ, किनभने म त्यो सहन नसकेको कारणले गर्दा है, मलाई तुरन्तै घरमा लैजाऊ, जे होला होला। अनि मेरो श्रीमती, मेरो आफन्तहरूले मलाई सम्झाइरहेको थियो। तर त्यतिखेर चाहिँ मलाई परमेश्वरको आत्माले होइन, दुष्टको आत्माले चलाइरहेको थियो है। मलाई त्यो सल्यान पानी त्यो सबै देख्दा इरिटेट भएकाले सब कुरो निकालेर फालेर चाहिँ म अब हाम फालेर अथवा कहाँ गएर ठोकिएर मर्छु जस्तो मन आयो कि। तपाईँलाई आउँछ, म त्यस्तो आत्मिक कुरा प्रचार गर्दिनँ। मान्छेलाई परिसकेपछि हजारौँ कुरा यो विचारमा आउँछ है। अनि मैले सम्झेँ, कमजोर विश्वासीको शैतानले के गर्छ, ज्वरो हल्लाउँछ। त्यही माथि पीडा, त्यही माथि दुःख, त्यही माथि विचार बिग्रियो के। अनि मैले मेरो श्रीमतीलाई यति धेरै फोनमा गाली गरेँ, किनभने तिमीले कि मलाई लान्छौ कि म चाहिँ यो सब फालेर चाहिँ म काहीँ गएर ठोकिएर केही हुन्छु जस्तो लाग्यो क्या। अनि त्यसले मलाई के त, शैतानले त्यतिखेर मलाई काम गर्यो। त्यतिखेर परमेश्वरको आत्मा मसँग थिएन, दुष्टको आत्माले मेरो विचार बिग्रेर के गर्यो त, सब त्यो फालेर निक्लेर हिँडौँ मन लाग्यो। अनि त्यतिखेर फेरि म निराश भएँ। दुःख र कष्टमा परेपछि धेरै कुरा आउँछ। परमेश्वर र शैतानको त्यहाँ लडाइँ हुन्छ क्या। अनि त्यो दुःख र कष्टको घडीमा म रोएँ, कराएँ, प्रार्थना गरेँ। अनि मैले अहिले लेखिरहेको छु, कि यीशु कि म। अनि परमेश्वर मेरो सास अनि मेरो आश, प्रभु यो तपाईँकै एक मुठी सास हो भने मलाई धेरै दुःखमा नराख्नुहोस्, कि छुटकारा कि जीवन। अनि म प्रार्थना गरेँ, रातभरि प्रार्थना गरेँ। अनि 12 बजे चाहिँ यर्मिया 17:14 पद मेरो जीवनमा प्रभुले पठाउनु भयो। तपाईँ कोहीसँग बाइबल छ भने यर्मिया 17:14 त्यो पद आइसकेपछि मलाई यति धेरै शान्ति मिल्यो क्या। त्यस कारणले मैले तपाईँलाई भन्न चाहेको कुरा, मानिस चाहिँ रोटीले होइन, परमेश्वरको वचनले बाँच्दछ। आज जोसँग धेरै सम्पत्तिहरू छ, धेरै नाम छ, काम छ, साथीभाइहरू छन्, ती सबै त्यतिखेर केही पनि काम लाग्दैन, केही काम लाग्दैन। त्यस कारण यर्मिया 17:14।
यर्मिया 17:14। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु।
किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। आमेन।
हेर्नुहोस् त वचन, प्रभु म बाँच्न चाहन्छु, म निको हुन चाहन्छु, मलाई निको भएर बचाइसकेपछि यो सास म तपाईँको लागि प्रयोग गर्छु। आज यो सास चाहिँ मैले प्रभुको लागि प्रयोग गर्नको लागि म तपाईँहरूको बिचमा आएको। मलाई तपाईँहरूसँग केही स्वार्थ छैन, केही स्वार्थ छैन येशूको नाममा। तर म तपाईँहरूको एउटै भलो चाहन्छु, प्रभुमा बलियो हुनुहोस् है। अनि त्यसपछि मैले लेखेँ सात हात र साथ छोड्ने। साथ दिनेहरू धेरै हुन्छन्, हात छोड्नेहरू के हुन्छन्? थोरै हुन्छन्? होइन, हात छोड्नेहरू धेरै हुन्छन् दुःख र कष्टमा, कुरो बुझ्नु भएन? साथ दिनेहरू थोरै हुन्छन्। त्यस कारण को आफ्नो को बिरानो कसलाई नभन्नु होला। परेको बेलामा को काम लाग्छ कसलाई थाहा हुँदैन। तपाईँले सोच्दै नसोचेको मान्छे तपाईँको लागि काम लागिरहन्छ, सोचेको गणनामा राखेको मान्छे कोही पनि काम लाग्दैन। तपाईँले फलाना मान्छेले मलाई यसो गर्छ, फलाना मान्छे चाहिँ मलाई यस्तो गर्छ भने जुन तपाईँले प्लान गर्नुहुन्छ नि, त्यो परेको बेलामा तपाईँलाई कोही पनि काम लाग्दैन। त्यस कारण येशू अनि तपाईँ, अनि त्यो काम लाग्ने मान्छे चाहिँ को हो? त्यो परमेश्वरको असल दास हो भने चाहिँ काम लाग्छ। तर अहिले यो छट्टुपट्टु धेरै भएको कारणले गर्दा, स्वार्थै स्वार्थमा कुदेको कारणले गर्दाखेरि काम लाग्दैन। त्यस कारण यो वचन आइसकेपछि मेरो जीवनमा प्रभुले काम गर्नुभयो। भोलिपल्ट 80 अक्सिजनबाट 90मा आयो। परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो डक्टर पनि चकित आयो। तपाईँको शरीरमा अद्भुत भयो भने यो सम्भव थिएन अरे क्या। अक्सिजन कहिले पनि भत्त बढ्दैन। अक्सिजनको लेभल तपाईँको 80बाट 85 त्यस्तो हुन्छ, तर भोलिपल्ट मिराकल भयो। अनि यो काम गर्ने परमेश्वरले गर्दा आज म यही वचनअनुसार के गर्दैछु? परमेश्वरको महिमा गर्दैछु, परमेश्वरको प्रशंसा गर्दैछु, प्रभुको आदर गर्दैछु। त्यस कारणले परमेश्वरलाई तपाईँ र मैले ख्यालठट्टा नसोचौँ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हाम्रो परमेश्वर दुःख र कष्टमा पनि उहाँ हामीसँगै हुनुहुन्छ। पिताले त्यो त्यागेको महसुस गर्नु चाहिँ शरीरमा हामीलाई दुःख र कष्ट उठाउन गाह्रो छ। तपाईँ जो चाहिँ सेवकाई गरिराख्नु भएको छ, दुःख र कष्ट हुन्छ, तर जीवन फरक हुन्छ। तपाईँले अनुभव गर्नुभएको छ, दुःख र कष्ट चाहिँ हुन्छ है दिदी, है, दुःख र कष्ट चाहिँ हुन्छ है, तर हामी त्यागिएका छैनौँ, हामी छोडेका छैनौँ है। हामीलाई परमेश्वरले सम्हालिराख्नुहुन्छ, प्रभुले हाम्रो वास्ता गर्नुहुन्छ। अनि त्यसपछि 5 बजे फेरि अर्को वचन आयो, 34को 17-18, भजन सङ्ग्रह 34को 17, 18, 19। यो वचन चाहिँ ठ्याक ठ्याक आएको है, मैले खोजेको होइन नि फेरि। मेरो त राल र सिँगान र एक मुठी सासभन्दा केही पनि थिएन, प्रभुसँग मैले मागेको। त्यसपछि यो वचन आयो, पढ्नु त।
17, 18, 19। जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ।
आमेन। सबै सङ्कष्ट। दोस्रो,
चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ।
आमेन। यो चूर्ण भनेको ट्रान्सलेट गल्ती छ। दुखित हृदय भएको सबैको नजिक परमेश्वर हुनुहुन्छ। आज बिहान कुनै पनि कुराले तपाईँलाई दुखित तुल्याएको छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। दुखित भनेको कोरोनाले मात्र होइन, फेरि तपाईँले गलत नबुझ्नुहोला। कुनै पनि कुरोले तपाईँलाई दुखित है, रोगले, भोकले, शोकले, चिन्ताले, गरिबताले, आर्थिकले, कुनै पनि कुरोले तपाईँलाई आज बिहान दुखित तुल्याएको छ भने तपाईँसँग परमेश्वर हुनुहुन्छ। तपाईँसँग परमेश्वर हुनुहुन्छ। दुखित भएको मान्छेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 त्यही नै हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। उहाँले हामीलाई प्रेम गरेको कारणले गर्दा मात्र कलवरीको त्यो दुःख र कष्ट प्रभुले उठाउनुभयो। प्रेम गरेको कारणले मात्र प्रियहरू, येशू ख्रीष्टले यदि त्यो प्रेम नगरेको भए त्यो कलवरीको त्यो दुःख र कष्ट उहाँले उठाउन सक्नुहुन्थेन। मान्छे मूल्य चुकाउनु भयो नि त। हामी जस्तो पापी, कामै नलाग्ने, लोभी, पापी, कति छ यसको परिभाषा? संसारको लोभ र लालच र पापमा फसेको व्यक्तिलाई प्रभुले के गर्नुभयो? प्रेम गरेको कारणले दुःख र कष्ट उठाउनु भयो। प्रियहरू, यीशुले त दुःख र कष्ट उठाउनु भयो भने तपाईँ र मैले दुःख कष्ट उठाउनु पर्दैन? पर्छ कि पर्दैन? तर यो सजिलो छैन क्या। जति भन्नलाई प्रेम गर्छौँ, वास्ता गर्छौँ भन्छौँ नि, परेको बेलामा यो देखिँदैन। अनि यो चाहिँ प्रेम होइन। म तपाईँलाई पाँचवटा कुरा भन्छु। यीशुले हामीलाई प्रेम गरेको कारणले गर्दा कलवरीको त्यो दुःख र कष्ट उठाउनु भयो। यदि मेरो श्रीमतीलाई म साँच्चीकै प्रेम गर्छु भने चाहिँ नि म के गर्छु? उसलाई परेको बेला साँच्चीकै दुःख र कष्ट हुन्छ। अनि मेरो श्रीमतीप्रति म धेरै धन्यवादी छु। मेरो श्रीमतीले मलाई साँच्चीकै प्रेम गरेको छ। मेरो श्रीमतीले मलाई साँच्चीकै स्याहारेको छ। मेरो श्रीमतीले मलाई यति धेरै प्रेम वास्ता गरेको छ। अनि साहसी, हरेक तपाईँको परिस्थितिमा हरेस नखाने है। कतिजनाले हरेस खान्छ, सङ्गति गर्दैन, प्रार्थना गर्दैन, कालो मुख लाएर हिँड्छ, पर्दैन। त्यस कारणले गर्दा दुःख र कष्ट त्यो व्यक्तिले उठाउन सक्छ जसले साँच्चीकै प्रेम गरेको छ है। अनि मेरो श्रीमतीप्रति म धेरै धन्यवादी छु। प्रियहरू, आज संसारमा सबभन्दा चाहिने परमेश्वरको प्रेम, अनि दोस्रो मानिसलाई चाहिने श्रीमतीको प्रेम, तेस्रो बालबच्चाको प्रेम, चौथो विश्वासीहरूको पनि प्रेम चाहिन्छ। प्रियहरू, विश्वासीको लागि एउटा पास्टरले कति धेरै दुःख गरेको हुन्छ। प्रार्थना गर्ने, सहयोग गर्ने, तपाईँको कति भर्खरै कति धेरै मूल्य चुका हुन्छ। तर पास्टरलाई पर्दाखेरि यदि विश्वासीले मूल्य चुकाउन सकेन, विश्वासीलाई पर्दा पास्टरले मूल्य चुकाउन सकेन भने यो चाहिँ संसारको प्रेम जस्तै हुन्छ। हाम्रो प्रेममा हामीले मूल्य चुकाउनुपर्छ। त्यस कारणले मैले मेरो श्रीमतीलाई सधैँ च्यापिराख्नु कारण एउटै छ, हामी दुईजना प्रभुको सेवकाई गर्दैछौँ। यो सेवकाई हामी मिलेर गर्ने सेवकाई हो। एकअर्काको दुःख कष्ट पर्छ। अहिले भर्खर एकजना पास्टरको बिचरा श्रीमतीलाई यति धेरै ठुलो समस्या रहेछ है, उहाँको लागि पनि हामी प्रार्थना गर्नुपर्छ। त्यस कारण हामी दुःख र कष्ट उठाउन नसक्ने व्यक्ति काम छैन। तपाईँले दुःख र कष्ट उठाइराख्नु भएको छ, तपाईँ परमेश्वरको सन्तान हो। तपाईँ परमेश्वरको सन्तान हो। अरूको दुःख र कष्ट फरक छ, हाम्रो दुःख र कष्ट फरक छ। हाम्रो दुःख र कष्टमा चाहिँ हामीलाई शान्ति हुन्छ, हामीलाई आनन्द हुन्छ, हामीलाई त्यो संसारको जस्तो कुनै पनि कुरोले हामीलाई थिच्दैन, किनभने हामीसँग आशा छ है। त्यस कारण मैले मेरो श्रीमतीलाई भन्छु, एक दिन हामी छुट्टिन्छौँ, तिमी चाँडो भयो भने म चाँडो भने हामीलाई यस्तो दुःख छैन। म मरेको बेलामा हाँस्ने हो, खुसी हुने हो, रुने होइन। संसारमा छौँ, तिम्रो श्रीमान छुट्टिँदा तिमीलाई दुःख लाग्छ, तर हामी स्वर्ग मुक्ति पाएका व्यक्ति हो, स्वर्गमा नाम लेखेको व्यक्ति, स्वर्ग जाने व्यक्ति, हामीलाई रुनी कराउनु पर्दैन प्रिय, किनभने हाम्रो भेट हुन्छ। हामी चाहिँ आशा भएको व्यक्तिहरू। त्यस कारण आज बिहान तपाईँ पास्टर, विशेष गरी तपाईँ साँच्चीकै प्रभुको बोलावट, साँच्चीकै पास्टर हो भने यो प्रभुबाट पाएको। अहिले पास्टरहरू थरी थरीको छ, अहिले बजारमा पास्टरहरू थरी थरी भएको कारणले गर्दा यहाँ सबलाई प्रचार गर्न मात्रै ठुलो लाग्छ, तर प्र्याक्टिकल रूपमा आउन गाह्रो छ है। पास्टर बन्नु राम्रो, मैले फेरि यसलाई गलत, यदि तपाईँ साँच्चीकै प्रभुको बोलावट तपाईँसँग छ, तपाईँ सेवकाईकै लागि प्रभुले तपाईँलाई चुन्नु भएको छ भने प्रियहरू, यो खुसीको कुरा हो। तर तपाईँ आफ्नै रहरले, खुसीले है, प्रतिस्पर्धात्मक रूपले गर्दै हुनुहुन्छ भने यसको नतिजा एक दिन आउँछ, किनभने परमेश्वरलाई चाहिँ ख्याल मन पर्दैन। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, नम्बर 1, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि यो कुरा आज बिहान तपाईँले बुझ्नुभयो भने संसारको सबैभन्दा खुसी मान्छे तपाईँ नै हो। मान्छेको प्रेम त स्वार्थै स्वार्थ छ। मान्छेको प्रेम तपाईँले हेर्नुभयो भने पछिल्लो समयमा मिसावट छ, धेरै कुरा मिसिएको छ है। उसलाई फाइदा होला जस्तो छ भने है त्यस्तै कुरा गर्छ, बेफाइदा होला जस्तो भने त्यस्तै कुरा गर्छ, उसलाई केही आउँछ भने त्यस्तै कुरा गर्छ, आउँदैन भने फेरि त्यस्तै कुरा गर्छ। त्यस कारणले परमेश्वरको प्रेम चाहिँ तपाईँ र म प्रति निस्वार्थ छ। हालेलुया। यो प्रेममा चाहिँ तपाईँ र म खुसी हुनुपर्छ। अरू प्रेममा खुसी हुन सकिँदैन। मेरो आफ्नै श्रीमान श्रीमतीको प्रेम पनि कहिलेकाहीँ गडबड हुन्छ। यो चाहिँ तपाईँको अक्सिजन जस्तो, तपाईँको 100 अक्सिजन पनि तल लेभल बढिरहँदैछ, कहिले 90 हुँदो रहेछ, कहिले 95 हुँदो रहेछ। तपाईँको अलिक बढी एक्सर्साइज गर्यो, मजाको गऱ्यो भने 99 जाँदो रहेछ, फेरि अल्छी गऱ्यो, फेरि 90बाट तलतिर झर्न सुरु गर्दछ। फोक्सोलाई जति हामीले अभ्यास गऱ्यौँ, फोक्सो त्यति नै एक्टिभ हुँदाखेरि अक्सिजनहरू राम्रो हुँदो रहेछ। यो पनि त्यसमा अक्सिजन जस्तो हाम्रो प्रेम चाहिँ हुँदैन, तलमाथि हुन्छ। लाइफ भनेको अपसाइड डाउन हो। चाहे विश्वास गर्नुहोस्, यो बुद्धिस्टको लागि पनि हो, हिन्दूको लागि पनि हो, क्रिस्चियनिटीको लागि मात्र हो। कति चाहिँ हाम्रो चाहिँ बानी परिसकेको छ, ए प्रभुमा विश्वास गरेपछि सबै ठिक हुन्छ। यीशुको रगतले धोइ पखाली शुद्ध गरेको मान्छे हामी हौँ, यसमा हामीलाई दुई मत छैन। मुक्ति हाम्रो हो, स्वर्ग हाम्रो हो। तर संसारमा बस्दा कहिलेकाहीँ हाम्रो जीवन पनि अपसाइड डाउन चाहिँ हुन्छ। त्यस कारणले गर्दा थोमस बगडी भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। चर्च टिभीलाई तपाईँले माया गर्नुहोला।
यो भाइलाई मैले धेरै वर्षदेखि चिन्दा आएको छु, उहाँ पनि यो क्षेत्रमा सङ्घर्ष गर्दै हुनुहुन्छ। प्रियहरू, तपाईँले हेरेर लाइक र एउटा सब्सक्राइब मात्र गरिदिँदाखेरि पनि थोमस भाइको अक्सिजन 80बाट जसरी मेरो बढ्यो त्यसरी नै बढ्न सक्छ। हाम्रो आफ्नो क्रिस्चियनिटीको च्यानललाई माया गरौँ, सेयर गरौँ, एकअर्कोलाई प्रार्थना गरौँ, एकअर्कोलाई सहयोग गरौँ, एकअर्कोलाई बलियो बनाऊ। स्वार्थ र अहङ्कार र घमण्डमा केही पनि नगरौँ। त्यस कारणले गर्दा म आज बिहान मेरो डिभोसनमा हेर्दै थिएँ, तन र मन पनि हार्दो रहेछ। कतिजना मेरो फेसबुकमा फलो गर्नुहुन्छ? तपाईँलाई थाहा छ नि, मेरो फेसबुकमा सरलाई म सधैँ पठाउँछु। तपाईँ आशिषित हुनुभएको छ है। मसँग कनेक्टिङ हुनेहरूलाई म जहिले पनि मेरो डिभोसनमा पठाएर आउँछु। अनि आज बिहान चाहिँ तन र मन पनि हार्दो रहेछ। यो तन र मन सँगै जोडेको हुन्छ, तपाईँलाई थाहा छ कि थाहा छैन? तन अनि मन, जहाँ मन छ त्यहाँ तन हुन्छ, जहाँ तन हुन्छ त्यहाँ मन हुन्छ। तन र मन पनि के हुन्छ, कहिलेकाहीँ हार खाँदो रहेछ। हेर्नु है, तन र मनले हार खाइसकेपछि एपिसी 4:16 पढ्नु त। एपिसी 4:16।
उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन।
4:16 पढ्नुभयो?
हजुर।
एपिसी 4:16 होइन त? अरू कसैको ट्रान्सलेसन पढ्नु त?
येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्दछु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वास्तवमा नयाँ हो।
आमेन।
आमेन।
अब यो पावलले एपिसीको मण्डलीलाई त्यतिखेर त्यहाँ पनि केही भ्रष्ट विश्वासीहरू थिए, केही भ्रष्ट अगुवाहरू थिए, शरीरका अभिलाषामा उनीहरू त्यहाँ परिरहेका थिए। अहिले पछिल्लो समयमा पनि हामीलाई यहाँ धेरै यस्तो देखिन सकिन्छ, भ्रष्ट र अभिलाषा क्या, तर उनीहरू भित्री मनमा नयाँ भएका थिएनन्। त्यस कारणले गर्दा क्रिस्चियनिटी भनेको धर्म होइन। तपाईँले धर्मको रूपमा नलिनलाई, धर्म हामीले केही पनि गरेको छैन। हामीले धर्मको रूपमा भन्दा त हामी त सबभन्दा सरल मान्छेमा पर्छौँ। धर्ममा हामीले दुःख कष्ट उठाएको छैन। तपाईँले अहिले तिजको यो अहिले साउनमा हेर्नु त महिलाहरू कति धेरै व्रत गरेर बसेका छन्। हाम्रा दिदीबहिनीहरूले कुरा नबुझेर उनीहरूलाई विरोध गरेको। धर्ममा हेर्ने, धार्मिक दृष्टिकोणमा हेर्ने हो भने हामी क्रिस्चियन विश्वासीहरूभन्दा अरूले धेरै दुःख कष्ट उठाउँछन्। बिहानै उठ्ने, नुहाउने, पूजापाठ गर्ने कर्म गरेको छ नि त, गरेको छ कि छैन? हामी त बरु अल्छी भएको छौँ। त्यस कारणले गर्दा यहाँ त्यो समयमा पनि पावलले एपिसीको मण्डलीलाई पत्र लेख्नुको एउटै कारण थियो, भ्रष्ट। अहिले सबै भ्रष्ट छन्। भ्रष्ट भने तपाईँलाई थाहा छ, कामै नलाग्ने। किन काम नलाग्ने भयो? संसारको अभिलाषा, पैसा भए सबै पुग्ने भयो, मान्छेको महत्त्व घट्दै गयो। अनि त्यो प्रेम किन सेलायो त? भ्रष्ट बुद्धि, भ्रष्ट व्यवहार। अहिले देशमा पनि त्यही छ। भ्रष्टाचारको कारणले गर्दा हाम्रो देश सारा संसारको गरिबताको रेखामुनि परेको कारण छ। भ्रष्टाचार, भ्रष्ट भ्रष्ट भइसकेपछि कुनै पनि क्षेत्रमा विकासको असम्भव छ। त्यस कारणले पावलको मेन कन्सर्न के हो त? तिम्रो भित्री मनमा नयाँ हो। आज बिहान तपाईँले साँच्चीकै प्रभु येशू ख्रीष्टलाई, प्रभु येशू ख्रीष्ट व्यक्तिगत मुक्तिदाता प्रभु भनेर ग्रहण गरेर बप्तिस्मा लिनुभएको लागि धन्यवाद। तर तपाईँको भित्री मन नयाँ भएको छ कि छैन? परमेश्वरले चाहनुभएको चाहिँ सबैभन्दा ठुलो चाहिँ भित्री मन। मान्छेको दुईवटा मन हुन्छ, एउटा बाहिरी मन, एउटा भित्री मन। आज बिहान तपाईँहरू म भित्री मनमा छौँ भने भित्री मनमा भएको के हुन्छ थाहा छ? उहाँ जुनसुकै मण्डलीको किन नहोस्, जुनसुकै पास्टर किन नहोस्, म कुनै पनि ब्याकग्राउन्ड किन नहोस्, यदि आज बिहान भित्री मनमा म नयाँ भएको छु भने हामी सहकर्मी, एउटै परिवार हो। तर उहाँ भित्री मनमा पुरा नभएर भ्रष्ट र त्यही संसारकै जय मसीह र हालेलुया मुखमा छ, तर व्यवहार चाहिँ के छ? भ्रष्ट र त्यही संसारकै अभिलाषामा छ भने हामी नयाँ हुन सक्दैनौँ।
हामी नजिक हुन सक्दैनौँ, हामी एकअर्काको लागि सङ्गति गर्न सक्दैनौँ। त्यस कारणले गर्दा प्रियहरू, भ्रष्ट र संसारको अभिलाषाको कारणले गर्दाखेरि आज हामी क्रिस्चियनिटीमा पनि प्रेमहरू सेलाएर गइरहेको छ। साँचो ख्रीष्टको प्रेमले चाहिँ हामीलाई बाध्यता गर्छ प्रेम गर्नलाई, बाध्यता गर्छ मूल्य चुकाउनलाई। त्यस कारणले त बाइबलले भन्छ, पहिलो प्रेम तिमीहरूले कायम राख ताकि त्यो प्रेमबाट नचुक। त्यस कारणले गर्दा मेरो दुःख र कष्टबाट प्रभुले मलाई एक मुठी सास फिर्ता ल्याउनु भएको छ अनि यो सास चाहिँ मैले प्रभुको लागि प्रयोग गरेको छु। अब हामीलाई पहिलो प्रेमको खाँचो छ प्रियहरू। त्यतिखेर हामी मकै भुट्दाखेरि अनि तपाईँको राति 12 बजे सङ्गति गर्दाखेरि कस्तो कस्तो आश्चर्य कर्म हुन्थ्यो। अहिले मण्डली पछिल्लो समयमा पास्टरहरू शिथिल र कमजोर भएको कारणले गर्दा शक्तिशाली र आश्चर्य कर्म हुन सकेको छैन। किन भ्रष्ट अभिलाषाको कुरा भित्र भएर त्यो मुखको प्रार्थनाले मात्र असर पर्दैन। साँचो धार्मिकता, सत्यता भनेको कारण यही नै हो। त्यस कारण त धर्मीजन डगमगाउँदैन, धर्मीजनको पुकार परमेश्वरले सुन्नुहुन्छ है। त्यसपछि मैले हस्पिटलबाट एउटा कोभिड लागेको बहिनीलाई यहाँ पाटनमा फोन गरेँ, दाइ म मर्न आँटेँ भने, नर्स हो, म आफै कोरोना पीडित, तर येशूको नाउँमा तिमी निको भइजाऊ भनेको। त्यसको 2 दिनमा त्यो बहिनी निको भएर अहिले घरमा आएर बस्यो। धर्मीजनलाई प्रभुले डगमगाउँदैन। त्यस कारणले त भ्रष्ट र संसारको अभिलाषाबाट अलग हुनु पऱ्यो। पछिल्लो समयमा हामीमा पनि धेरै विकृति आइरहेको छ। म आफैले यति धेरै रियलाइज गर्दैछु है, मान्छे हो म पनि, ममा पनि धेरै कमी कमजोर छ, म सोह्रै आना म ठिक भन्दिनँ है। जब म त्यो दुःख र कष्टमा एकमुठी साहससँग प्रभुसँग माग्दाखेरि त्यति धेरै मैले पश्चाताप गरेँ। जिन्दगीमा यति धेरै राल र सिँगान रोएर प्रार्थना गरेको त्यो दिनहरू अहिले पनि म सम्झन्छु। त्यसका लागि हामी सधैँ नम्र हुनुपर्छ, सधैँ मानिसहरूलाई प्रेम गर्नुपर्छ, सधैँ मानिसहरूलाई हामीले सहयोग गर्नुपर्दछ। कोहीप्रति कसैप्रति हामीले तितो राख्नु हुँदैन, कोहीप्रति हामीले कसैलाई नराम्रो भन्नु हुँदैन। तर हामीले पछिल्लो समयमा यहाँ तँ राम्रो म राम्रो त्यस्तो होइन प्रियहरू, हामी सबैजना मिलेर प्रभुको राज्य विस्तार गर्नुपर्छ, सबैजना हातेमालो गर्नुपर्छ, सबैले सबैको लागि प्रार्थना गर्नुपर्छ, सबैले नसकेको कमजोर व्यक्तिहरूलाई आर्थिक सहयोग पनि हामीले गर्नुपर्दछ। त्यस कारणले प्रभुले मलाई जीवन दिनुभयो। जतिले तपाईँले पहिल्यै मेरो गवाईहरू सुनेर आशिषित हुनुभएको छ, तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। र प्रभुले यो दिएको एक मुठी सास म प्रयोग गर्न चाहन्छु। र यसपछि म तपाईँको धेरै क्षेत्रमा जाँदैछु, तपाईँको पश्चिम, पूर्व, उत्तर, दक्षिण म एक मुठी सास प्रभुको लागि प्रयोग गर्नलाई हिँड्दैछु। अनि मैले प्रभुमा पुरा भरोसा गरेको छु। म धेरै ठाउँमा गएर धेरै मानिसहरूलाई मेरो एउटै इच्छा हो, प्रभु येशू ख्रीष्टमा बलियो बनाउने, परिवारलाई बलियो बनाउने अनि आर्थिकमा पनि बलियो बनाउने है। आर्थिक रूपान्तरका लागि अहिले म काम गरिरहेको छु। पछिल्लो समयमा म व्यावसायिक पास्टर हो। मैले एउटा राम्रो रिसोर्ट बनाउँदैछु, एकदमै राम्रो गर्दैछु। हाम्रो फाइनेन्स छ, त्यसमा हाम्रो हरि सर पनि संलग्न हुनुहुन्छ। सबैजनाको जनस्तर उठाउने, आत्मिकमा बलियो बनाउने, ताकि मानिसहरूको अगाडि हामी परमेश्वरको सन्तान हो भन्ने कुरो फरकता ल्याउने, त्यति मात्र, अरू मलाई केही पनि चाहिँदैन है। कतिजनाले मलाई अस्ति कमेन्ट गर्दै हुनुहुन्थ्यो है, धेरै मानिसले राम्रो कमेन्ट पनि गरेको छ, धेरै मानिसले नकारात्मक कमेन्ट पनि गरेको छ। तर म आज यसै च्यानलबाट भन्न चाहन्छु, कसैले कसैलाई देखाएर खानुपर्ने स्थिति छैन। किन भन्दाखेरि म चाहिँ एउटा प्रभुमा सक्षम व्यापारी हो, म पैसा पनि कमाउँछु, सबै कुरो गर्छु र मैले कमाएको पैसाद्वारा प्रभुको सेवकाई गर्दैछु है। त्यस कारण तपाईँले यसलाई गलत अर्थ नलाउनु होला है। मलाई कसै यो सेवकाई गरेर मात्र म खाने, हिजोदेखि म दुःख र सङ्घर्षबाट हुर्किएको कारणले गर्दा मेरो श्रीमती र मेरो आफ्नै व्यवसाय छ। हामी काम गर्छौँ, मेहनत गर्छौँ अनि कमाएको पैसाले अरूलाई सहयोग गर्छौँ। त्यस कारण तपाईँहरू पनि यो कार्यमा हातेमालो सहयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छौँ। पछिल्लो समयमा मेरो हाइलाइट चेपाङ बस्तीमा 7वटा मण्डली बनाउनको लागि म प्रार्थना गरिरहेको छु। प्रियहरू, चेपाङ जातिलाई जसले जेसुकै भने तापनि चेपाङ जातिको बिचमा परमेश्वरको राज्य आएको छ। मैले 2 वर्ष भयो एउटा मान्छेलाई सुसमाचार सुनाएको, अझ त्यो मान्छेले घुँडा टेक्न सकेको छैन, तर चेपाङको गाउँै प्रभुमा आएको छ। अनि यो देख्दा चाहिँ म यति रोएँ प्रभुसँग, आज हामी कति सुसमाचार सुनाउँछौँ, कतिजनाको कठोर हृदय भएको कारणले गर्दा उनीहरूले प्रभुलाई चिन्न सक्दैन। तर चेपाङको गाउँमा चाहिँ हेर्नु त, एउटा गाउँ पुरै गाउँ आएको छ, तर त्यहाँ चर्चको असुविधा छ है, खरको छानो चुहिएको छ, बाँसको भाटा फुटेको छ, तर पनि मादल र छ्याङछ्याङे बजाएर त्यो तातो सङ्गति मैले यति धेरै भिडियो खिचेको छु। अनि म जब जब ऐया आथा सास फुस्क्यो भन्ने बेलामा चाहिँ त्यो चेपाङहरूले गाएको भजनले मलाई उत्साह र शान्ति दिन्थ्यो, अनि मेरो फेरि सास फर्केर आउँथ्यो, अक्सिजन लेभलहरू बढ्थ्यो। प्रियहरू, तिनीहरू सबै क्षेत्रबाट पिछडिएका छन्, गरिबता, राजनीतिक, सामाजिक हरेक क्षेत्रबाट पिछडिएका छन्, तर तिनीहरूले साँच्चीकै परमेश्वरको आराधना गरेका छन्, साँच्चीकै तिनीहरूले परमेश्वरलाई माया गरेका छन्। तर आज पछि समय चेपाङहरूको धेरै ब्याकबाइटिङहरू गरेको छ। प्रियहरू, उनीहरू सबै क्षेत्रबाट पिछडिएको कारणले गर्दा उनीहरूकै ठाउँमा प्रभुको राज्य आएको छ। त्यस कारणले तपाईँले हामीलाई एकदमै साथ दिनुपर्ने बेला आएको छ। प्रार्थना, तपाईँसँग पैसा छैन, आर्थिक छैन, तपाईँ नडराउनुहोस्, प्रार्थना गर्नुहोस्। आर्थिक छ तर मुठी खोल्नुहोस् है। अहिले मेरो मुठी म खोलिरहेको छु, मलाई लोभ लालच केही पनि छैन है। यति धेरै मैले प्रभुलाई बिन्ती गरेको छु, मेरो हातमा चाहिँ म कहिले पनि पैसा राख्दिनँ। त्यस कारणले म लेख्दैछु, जबसम्म मानिसको लागि हामी लगानी गर्दैनौँ, हामी आशिषित व्यक्ति हुँदैनौँ है। यो हप्तामा आशिष भाइले मलाई दाजु कडा आयो भन्दै थियो। यो कडा नै धन मान्छेले प्रयोग गर्न सकेन भने त्यो धन काम लाग्दैन। मेरो हजारौँ साथी भए पनि मलाई परेको बेला एउटाले साथ दिँदैन, त्यो साथीको काम लाग्दैन। तपाईँसँग सम्पत्ति प्रभुले आशिष दिनुभएको छ भने त्यस्तै निमुखा, गरिब, असहाय, दुःखमा परेका पास्टरहरूलाई हामीले सहयोग गर्नुपर्दछ। आमेन। त्यस कारणले यहाँ सबैजना पास्टर आज कतिजना हुनुहुन्छ मलाई थाहा छैन, उहाँहरूलाई पनि म उत्साह दिन चाहन्छु। तपाईँको 1-2 हजार आज कतिजनाले भन्छ मसँग छैन, होइन, मैले कहिले पनि मसँग छैन भनेको छैन है। मैले कहिले मसँग छैन, मसँग छैन, रित्तिएको हुन्छु म, तैपनि प्रभु मसँग हुनुहुन्छ। म कहिले पनि छैन भन्दिनँ है, म जहिले पनि छ भन्छु, किनभने हाम्रो परमेश्वरको भण्डार चाहिँ कहिले रित्तिँदैन। पास्टर राजेन्द्र सुन्दास रित्तिन सक्छ, तर परमेश्वरको त्यो भण्डार चाहिँ कहिले पनि रित्तिँदैन, उहाँले पुरा गर्नुहुनेछ। तपाईँलाई थाहा छ, गत वर्ष हामी यही समयमा माझगाउँ मण्डलीमा थियौँ। हाम्रो प्रयासले, मेरो आफ्नै व्यक्तिगत रूपमा मैले त्यहाँ केही बिउ रोपेको थिएँ। आज त्यो बिउ उम्रेर यस्तो राम्रो सुन्दर मण्डली त्यहाँ बनेको छ। अब फेरि हामी पास्टर सुनबहादुरको त्यो 80 धुरी सबै प्रभुमा आएका ती साधारण विश्वासी, जसले पढेका छैनन्, केही पनि बुझेका छैनन्, तर एउटै कुरा बुझेन, येशू सत्य हुनुहुन्छ, भूत प्रेत पिशाच रोगबाट हामीलाई निको पार्नुहुन्छ भन्ने उनीहरूको त्यो विश्वास छ। अनि त्यो विश्वासमा हामी आगो बाल्नलाई, उनीहरूलाई बलियो बनाउनलाई जाँदैछौँ। त्यस कारणले चर्च टिभी सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले जति आमोस भाइलाई प्रेम गर्नुहुन्छ, चर्च टिभी त्यत्तिकै राम्रो भएर बजारमा आउन सक्छ। त्यस कारणले पास्टरजीहरूलाई म धन्यवाद दिन चाहन्छु। म चाहिँ धेरै बोल्न मिल्दैन। मृत्युको मुखबाट फर्केर प्रभुले फेरि मलाई यो जीवन दिनुभएको लागि म तपाईँहरूको लागि पनि सँगै मिलेर हातेमालो गर्छु। तर एउटै कुरो, लोभ लालच भ्रष्टमा नपर्नुहोस्। प्रभु सत्य हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ। तपाईँ र मैले यो संसारमा दुःख र कष्ट उठाउनुपर्छ। यीशुले त दुःख र कष्ट उठाउनु भयो नि। जब हामी दुःख र कष्ट उठाउँछौँ नि, के हुन्छ? परमेश्वरको महिमा हुन्छ। दुःख र कष्ट नउठाएसम्म परमेश्वरको महिमा हुँदैन है। त्यस कारणले मेरो श्रीमतीको जीवनमा नि प्रभुले त्यही काम गर्नुभयो। तपाईँलाई थाहा छ, मेरो श्रीमतीलाई तपाईँको अक्सिजन बिना बाँच्न, सास फेर्न सक्दैन थियो। तर आज फ्रीले अक्सिजन बिना सास फेर्नु भएको कारणले उसले पनि त्यही भनेको छ, मेरो जीवन म प्रभुको लागि दिन्छु। अनि फेरि प्रभुले मलाई फेरि त्यो हस्पिटलको बेडमा लगेर मलाई पनि अक्सिजनको एक थोपाको महत्त्व बुझाइकन आज जीवन प्रभुले दिनुभएको कारणले गर्दा मेरो पनि एक मुठी सास नेपाली विश्वासीहरूको लागि, पास्टरहरूको लागि, अन्य दुःखमा परेका विश्वासीहरू, मण्डली भवन बनाउन नसक्नेहरू, खान नसक्ने ती चेपाङहरूलाई म आर्थिक रूपमा उठाउँछु भनेर हिँडेको छु। परमेश्वरले धेरै साथीभाइहरू जुटाइराख्नु भएको छ। फेसबुकको मित्रहरूले मलाई यति धेरै साथ दिइराख्नु भएको छ। कसैले ए दाजु तपाईँ नआत्तिनुहोस्, हामी गर्छु भनेका छन्। कसैले हामी तपाईँको साथमा छौँ। तपाईँहरूले जति पनि मलाई उत्साह दिनुभएको छ, हामी सँगै मिलेर, म ठुलो, मेरो नाम कमाउनलाई होइन, मलाई नाम दाम काम पैसा केही पनि चाहिँदैन। मलाई चाहिँ यही सास भए पुग्छ। अनि जतिन्जेल म यो सास फेर्छु, आनन्दसित फेर्न पाऊँ र सास पनि आनन्दसित फुस्कोस् भन्ने मेरो चाहना छ। दुःख र कष्टमा चाहिँ म पर्न चाहन्न। त्यस कारणले गर्दा मेरो तागतले भ्याएसम्म, बलले भ्याएसम्म म प्रभुको सेवा गर्छु भनेर म अब लागि परेको छु। अनि म निको भएको छु, नर्मल लाइफ छ, अहिले समस्या छैन। अक्सिजनको लेभल 98 भन्दा माथि छ, सुगर प्रेसरदेखि लिएर सबै नर्मल छ। तर एउटै समस्या, म 20 किलो घटेको छु। मेरो ज्यान तपाईँले हेर्न सक्नुहुन्छ है, यस्तो गर्मीमा सबैजना टी-सर्ट लाएर बस्नु भएको छ, तर म चाहिँ बाक्लो सर्ट लगाएको छु, किनभने मेरो शरीरलाई अलिकति तापक्रम धेरै चाहिने भएको कारणले गर्दा मलाई गर्मी नै राम्रो हुन्छ, चिसोले त्यति असर पार्छ। त्यस कारणले गर्दा म तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु, प्रभु जीवित हुनुहुन्छ, प्रभु भलो हुनुहुन्छ, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। त्यस कारणले हामी चेपाङ जातिको लागि हामी जति सकिन्छ, तपाईँले जे जे गर्न सक्नुहुन्छ तपाईँले गर्नुहोस्। हामी एउटा पेपर बनाउने छौँ, आजै दिनुहुन्छ भने दिनुहोस् है। त्यो नाङ्गा र भुतुङ्गा र त्यो खरको छानामुनि पानी चुहेको अवस्थामा ताली बजाउँदै त्यो भिडियो हेर्नु न, कस्तो जोस आउँछ। प्रभु जीवित हुनुहुन्छ, प्रभुको आत्माले काम गरेछ भने हामी त्यहाँ देख्न सक्छौँ। हरि सर, एउटा पेपर बनाउनुहोस् त, सबैको कन्ट्रिब्युसन हेरौँ। हामी आफ्नै नेपाली दाजुभाइ जुन ठाउँमा प्रभुको राज्य 70 धुरी 10जना आए पनि कति भयो एउटा घरको? 700-800 विश्वासी छन्। आमेन। हाम्रो चर्चमा 5-10 जनाभन्दा छैनन्, तर त्यहाँ 700-800 धुरी एकैचोटि प्रभुमा आउँदा कति आनन्दको खुसी हो है। कतिजनाले भने यो कुन मण्डली, कुन संस्था? भाइ, तिमी प्रभुमा छैनौ, तिम्रो कुरा म सुन्दिनँ भने मैले सिधै भने। मलाई कतिजनाले फेसबुकमा कुन संस्था मण्डली हामीले हेर्ने होइन, त्यो पनि हाम्रो मण्डली होइन। तर मैले मेरो तेरो भन्ने छैन। पछिल्लो समयमा तेरो मेरो हामीले नभनौँ। सङ्घ संस्थासँग पैसा छ भने बनाइदिनुहोस्, त्यहाँ प्रभुको महिमा हुन्छ। तर कुन संस्था, कुन पास्टर, कुन मण्डली, यो चाहिँ विभाजन हो। स्वर्ग 10वटा छैन। स्वर्ग 10वटा छ? स्वर्ग 10वटा छ? तपाईँ अर्कै स्वर्ग जाने, म अर्कै स्वर्ग जाने हो। हो, संसारमा सेवकाईहरू फरक फरक होला, तर हाम्रो एउटै उद्देश्य, साझा उद्देश्य भनेको सबैजना मिलेर प्रभुको राज्य विस्तार गर्ने। होइन, मैले संस्थाको विषयमा विवाद गर्न खोजेँ, कोही प्रेसबिटेरियन होला, कोही मेथोडिस्ट होला, आफ्नो ठाउँमा छ। तर समाजमा जाँदा त्यो ठाउँमा 800 धुरी प्रभुमा आउँदा त्यो गाउँलाई म बनाउँछु येशूको नाउँमा है। त्यहाँ मैले कुरिलो रोपेर हुन्छ कि सुन्तला रोपेर हुन्छ कि हरि सरको ह्याचरी लगेर हुन्छ कि अबको केही समयमा त्यो गाउँ परिवर्तन भएको म देख्न चाहन्छु। त्यस कारण तपाईँ जुनै संस्था भए पनि हातेमालो गरौँ है। तपाईँको अस्ति चाहिँ गाउँै पछि एउटा एउटा धारो एउटा गैर सरकारी संस्थाले हाल्दैछन्, चेपाङको मुहारमा खुसी आएको छ। 4 घन्टा 5 घन्टा चाहिँ तपाईँको पानी बोक्नुपर्ने ठाउँमा अहिले घरमै धारो आएको छ। त्यस कारण हामी संस्था, त्यो संस्था, यो संस्था भनेर नबसौँ। अबको संस्था होइन, स्वर्ग 10वटा छैन। यदि स्वर्ग 10वटा छ भने मलाई प्रमाणित गरेर देखाइदियोस्। यदि स्वर्गको बारेमा कसले बयान गर्छन्, स्वर्ग एउटै छ, स्वर्ग हामी सबैजना जाने हो नि, यो संसारमा विवाद नगरौँ। त्यस कारणले प्रभुको राज्यमा सबैजना मिलेर हातेमालो गरेर अगाडि बढौँ। आमेन। त्यस कारणले हामी यो विषयलाई यहाँ राखौँ।